हैन। त्यो हिजोको दिनमा चाहिँ नि कुलमानजीको साइडबाट तपाईँको चाहिँ नि जुन हिसाबमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री खोजेको त्यो व्यक्तिको हिसाबमा चाहिँ एकदमै जोडले राष्ट्रिय स्वतन्त्र पार्टीमा नमिलेकै हो। हिजो त्यत्रो चाहिँ नि तपाईँको जहाँ त्यहीँ चाहिँ कन्ट्रोभर्सीमा फसिएको मान्छेलाई सहमहामन्त्री खोज्ने त्यस्तो खालले हिँडेपछि चाहिँ कुलमानजीलाई चाहिँ उहाँहरूले नै फसाएको हो भन्ने कुरा चाहिँ स्पष्ट भइसकेको छ। अब अन्तमा चाहिँ उहाँले पदको लोभ र कुन के को चाहिँ नि बार्गेनिङ भोगेको हो त्यो कुलमानजीको मनभित्र थाहा होला। उहाँले पनि राष्ट्रिय राजनीतिमा आइसकेपछि एकता भएर अगाडि हिँड्नुभन्दा पनि एक्लै हिँड्नु खोज्छ भनेदेखि उहाँलाई छोडिदिनुपर्छ। भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब एकलौटी रूपमा दुई तिहाईको बहुमत अथवा सिङ्गल बहुमत जसरी पनि ल्याउँछ। एटलिस्ट हामीले निकै कन्ट्रोभर्सीमा उहाँकै समानुपातिकको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीमा खैलाबैला भएकै हो। उहाँले विभिन्न चाहिँ ठाउँमा चाहिँ हरेक ठाउँमा फसेको क्यान्डिडेटहरूलाई ल्याएर यी त्यस्तो व्यक्तिलाई राष्ट्रिय राजनीतिमा चाहिँ नि हामीले सांसद बनाउँदा भोलिको दिनमा त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै ठुलो धक्का पुर्याउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ भित्रभित्रै मेरो मनमा आइसकेको थियो। तर आज उहाँ छुटेर जानुभयो, ठिकै गर्नुभयो। राष्ट्रिय राजनीतिमा साँच्चीकै भोलि अगाडि जान्छु भने राम्रो मान्छेहरू बसेका होलान् त्यहाँ, त्यसलाई भोलिको दिनमा राजनीतिक राम्रै गरेर उहाँहरूले बुझ्दै जानुहुन्छ। होइन भनेदेखि कुलमानजी जस्तो एक्लै बाहिर निस्केर एक्लै म गर्छु, मैलै सकिन्छ, मै मात्रै हो र म बाहेक छैन भनेर हर्क साम्पाङ जस्तै गरेर चाहिँ नि कराउँदै अगाडि हिँड्नुहुन्छ भनेदेखि उहाँहरूको पनि राजनीतिक चाहिँ अब सकियो। त्यस कारणले अहिले जुन काङ्ग्रेसभित्र भएको खैलाबैला र एमालेभित्र भएको त्यो चाहिँ नि डरपोक राजनीति गर्नेहरूको अगाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी साँच्चीकै राज्यको खाम्बा भएर उभिएको छ। त्यसमा हामी एकता भएर अब जो जति यो सानो टिम अहिले जुन छ त्यसैलाई बलियो रूपमा हामीले जनताको बिचमा लानुपर्छ। अजय सर, तपाईँलाई पनि शुभकामना छ। हामी आतुर छौँ तपाईँ जस्तो व्यक्तिहरू हिजोको दिनमा सिन्धुपाल्चोकमा लड्दा कुलमानको पक्षका मान्छेले चाहिँ म हो भन्दै उभिएर आउँदाखेरि त्यस्तो व्यक्तिहरूले कसरी राजनीति गर्छ, उहाँहरूलाई कतै न कतैबाट परिचालित भएकै हो। त्यो कारणले गर्दा अब चाहिँ राष्ट्रिय राजनीतिमा उहाँहरू पछाडि जानुभयो, उहाँहरूलाई पनि शुभकामना छ। तर भोलिको दिनमा अघि क्षितिजजीले जुन विश्लेषण गर्नुभएको थियो त्यो कुरामा सीमित होस् र भएको दिन देख्न पाउँदाखेरि हामीले फेरि त्यो बेलामा चाहिँ टिप्पणी गर्नु नपरोस्। उहाँहरू मात्र सिट ल्याउँछ भनेदेखि कुलमानजीको एक सिट होला, नत्र भनेदेखि अरू चाहिँ मैले कोही पनि तपाईँको चाहिँ नि राष्ट्रको लागि हितमा भएको व्यक्तित्वहरू चाहिँ त्यहाँ देखेन। उहाँहरूले जुन हिसाबले आज निस्केर जानुभयो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा दुःख पनि छैन, होइन, हर्ष पनि छैन, दुःख पनि छैन। उहाँहरूलाई शुभकामना दिनु बाहेक कान थापेर हिँड्नु मिल्दैन। उहाँ जस्तो व्यक्ति साँच्चीकै राष्ट्रको राजनीतिमा लाग्ने हो भनेदेखि लाग्ने र यो स्वतन्त्र पार्टीसँगै एकीकृत भएर अगाडि बढेको भएदेखि भोलिको दिनमा उहाँले फेरि पनि 5 वर्षको लागि कुनै न कुनै मन्त्रालयहरू चाहिँ राम्रो गरेर जिम्मेवारी पूर्ण काम गरेर चाहिँ नि अझै उहाँको हाइटलाई निकै माथि पुर्याउन सकिन्थ्यो। तर उहाँ त्यसमा पनि चुक्नुभयो। उहाँले आफ्नै खुट्टामा बन्चरो हान्नुभयो, उहाँकै टिमले बन्चरो हानिदिनु भयो, होइन। त्यस कारण गर्दा म कुलमानजीलाई चाहिँ अब चाहिँ हार्दिक शुभकामना यति मात्रै भन्न चाहन्छु। अजय सर, तपाईँ हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि व्यापक रूपमा लाग्नुपर्छ। मैले भर्खर एउटा चाहिँ नि फेसबुकमा भिडियो पनि लाइभ हालेर राखेको छु। अहिले हर्क साम्पाङका ती हिजोको दिनमा त्यो मैना राई हर्क साम्पाङको चाहिँ नि सभामा एमाले पनि श्रम संस्कृति पार्टी हो, काङ्ग्रेस पनि श्रम संस्कृति पार्टी हो भन्ने व्यक्तिहरू पनि अहिले आएर कुलमानको चाहिँ नि पछाडि लागि परेको तपाईँहरूले देख्नु भएको छन्। उहाँहरू पदको लागि मात्रै पछाडि पर्ने लिडरहरू बोकेर हिँडेका छन्। यसले राष्ट्रको लागि हितमा काम गर्दैन भन्ने विचार म राख्दै धन्यवाद, बिदा माग्न चाहन्छु।
नमस्कार, नमस्कार अजय दाई, नमस्कार सम्पूर्ण नमस्कार है दाई। मलाई नि माथि लिनुभयो। आज सिन्धुपाल्चोकको विषयमा म पनि हेरेको थिएँ। सिन्धुपाल्चोकको म पनि एकदम राजसभाको शुभचिन्तक हो, सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 को।
मेरो क्याम्पेनिङ सुरु भइसकेको छ। अब मैले मैले अब केपी बाको त त्यसरी बोलेकै छैन, शेरबहादुरको पनि मैले बोलेको छैन, कङ्ग्रेस एमाले सबैभन्दा पतुर मान्छेहरू चाहिँ यो नयाँ रहेछ। यो नयाँको भोलिदेखि भिडियो उठाइन्छ, इन्टरभ्यू यिनीहरूको अब व्यापक हानिन्छ, जिरो नै बनाइदिने हो यो नयाँलाई त, अब सिद्ध्याइदिने नै हो। मलाई त यो अति नै रिस उठ्यो कि यस्ता जाबो अवसरवादीहरू थुक्क आफू बन्न आएको, देश बनाउन आएको होइन यिनीहरू।
नमस्कार नमस्कार
छ्या, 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 छ्या।
दाइ नमस्ते, नमस्ते अजय दाइ नमस्ते।
अजय सर, त्यस्तो न यस्तो अजय सर, तपाईँ अब एउटा मैले एडभाइस गर्छु, तपाईँ अब व्यक्ति होइन, तपाईँ एउटा संस्था बनिसक्नु भएको छ। तपाईँ जतिको मान्छेले त्यस्तो पर्सनल भिडियो नबनाउनु होला, मैले यो चाहिँ रिक्वेस्ट गरेँ होइन। जनताले मूल्याङ्कन गर्छन् क्या अजय सर, जनताले मूल्याङ्कन गर्छन्, जनताले हेर्छन्।
त्यस्तो
म इन्टरभ्यू त दिन सक्छु, पत्रकारलाई त दिन सक्छु, म
इन्टरभ्यू भन्न सक्नुभयो तर भिडियो नबनाउनु।
ठिक छ
भिडियो बनाउँदिनँ।
इन्टरभ्यू
अजय दाई, आज सिन्धुपाल्चोक जानुभयो रहेछ, मलाई पनि खुसी लाग्थ्यो। मेरो आफन्त
म त गएको गइ छु नि यार, म त एकछिन पनि काठमाडौँमा कम बस्छु, पुरै
हेलो
अब काठमाडौँ त्यहाँ मेरो आफन्तहरू नि आउनु भएको थियो, कुरा गरेको थिएँ।
सिन्धुपाल्चोकको घुमिरहेको।
ठिक छ, अब सिन्धुपाल्चोकलाई घन्टीमय बनाउनुपर्छ र ती निरङ्कुश शासन चलाउनेलाई परास्त गर्नुपर्छ।
अजय दाइ।
र यो कुलमानको बुद्धि भनेको भोटेको बुद्धि होइन, मगरको बुद्धि कोदोको तेल, भोटेको बुद्धि साउनको बेल हो।
होइन, त्यस्तो पनि नभन्नुहोस् मित्रहरू, त्यस्तो पनि नभन्नुहोस् यार, आफूसँग हुँदा राम्रो भन्दैन अनि बिग्रियो नभन्नुहोस् न।
ठिक छ, धन्यवाद छ। होइन होइन, यस्तो नि सर,
यस्तो हो क्या, एउटा मित्र के सुन्नुहोस् भने मैले यो अस्ति नै भनेको थिएँ बालेनजी र यहाँ सुन्नु न, बालेनजी र कुलमानजी रासोपाले त सेक्रिफाइस गरेको हो नि।
मङ्की क्लेभर बनाना फ्लेभर भनेर बुझ्नुभयो होला नि।
ऊ रविजीले सेक्रिफाइस गर्नुभयो, स्वर्णिमजीले गर्नुभयो, डिपी अर्यालले गर्नुभयो, उहाँहरूलाई स्थान दिएको छ नि, जनताले हेरेको छ नि, साइन गरेको देखेको छ, प्रत्यक्ष बसेको देखेको छ, हात मिलाएको देखेको छ। अब उहाँहरू मान्नुहोस् कुनै विविध कारणवश उहाँहरूलाई कतैको प्रेसर पनि पर्यो होला, केही भयो होला, मान्दैनस्, उहाँहरूले आज छोड्नुभयो अरे मान्नुहोस् है। भन्दै गर्दा रासपा कमजोर होइन क्या, बलियो बन्यो क्या। किन बलियो बन्यो, को चाहिँ कमजोर बन्यो भन्दा उहाँहरू व्यक्ति कमजोर बन्नुभयो, बुझ्नु भएन। रासोपाले त्याग गर्यो, त्याग गरेर स्थान दियो, उहाँहरूलाई सम्मान गर्यो, एउटा ठाउँमा ल्यायो। तर उहाँहरू किन छुटिनु भयो, किन छुटिँदै जानुहुन्छ भन्ने कुरामा चाहिँ मान्छेको स्वार्थ देखिन्छ। त्यो भइसकेपछि जनताले मूल्याङ्कन गर्छन्, हामीले बोल्नै पर्दैन मित्रहरू। हामीले परिवर्तनको लागि हाम्रो आवाज सदैव उठ्नुपर्छ। कुलमानजीको काम, उहाँले गरेको कर्म राम्रो छ, जनताका लागि हेर्नुहोस् उहाँले दिएका योगदान राम्रो छ, तर यो होइन राजनीतिमा परिपक्व हुनुहुन्न रहेछ भन्ने कुरा बुझ्नुहोस् हामीले है। सबै मान्छे सबै ठाउँमा परिपक्व हुँदैन, त्यो भएको कारणले भोलि फेरि जोडिन सक्नुहुन्छ, त्यो भएर गाली नगर्नुहोस्। किन भन्दा समयले फेरि उहाँहरूलाई हर्कजीलाई पनि रासोपामै जोड्ने हो। हर्कजी रासोपा नजोडिकन भोलि सरकारमा आउनै सक्नुहुन्न, जति नै उहाँले रासोपालाई गाली गरे पनि हेर्नुहोस् है। कुलमानजी छुट्टै लडेर आउनुभयो भने पनि, दुई चार सिटै ल्याउनु भयो भने पनि उहाँ पनि रासोपामै टाँसिन आउनुपर्छ क्या मित्र। त्यो भएर कसैलाई केही नभन्नुहोस्, तपाईँ आफ्नो कर्म गर्नुहोस्, आफ्नो बाटोमा अगाडि बढ्नुहोस्, सदैव एउटा अडान लिनुहोस्। हिजो हेर्नुहोस् त, कुलमानजीसँगै रासोपा आएको, आज फेरि रासोपा छोडिदिने हो त ती व्यक्तिहरूले? बुझ्नुहोस् त, नेपाली जनतालाई खेलाएको हो कि होइन भन्नुहोस् त। यो हिजो प्रचण्डले खेलाए, केपी ओलीले खेलाए, शेरबहादुरले खेलाए, कहिले एमालेलाई भोट हाल भने, कहिले माओवादीलाई हाल भने, कहिले काङ्ग्रेसलाई हाल भने। अब अहिले पनि नयाँमा चाहिँ हाम्रो यस्तै गरी चाहिँ कुलमानजीहरूले खेलाएर ल घरि यता आओ घरि उता जाउँ, यो जनताहरूले बुझ्नु जरुरी छ कि तपाईँको सोच के हो, तपाईँको विचार के हो, तपाईँ कुन परिवर्तित सोचमा हुनुहुन्छ, तपाईँको एउटा अडान हुन्छ नि त। तपाईँलाई राजनीतिले नखेलाओस् क्या मित्रहरू, म यति नै भन्छु, तपाईँको विवेक सदैव विवेकपूर्ण तरिकाले काम गरोस्, कसैलाई नराम्रो नभन्नुहोस्, नराम्रो भनेर आफू राम्रो हुँदैन। हेर्नुहोस् मित्रहरू होइन, समयले सबैलाई चिनाउँछ, सबैलाई सिकाउँछ। उहाँहरूको जय होस्, उहाँहरूले धेरै राम्रो गर्नुभयो भनिदिनुहोस्, उहाँहरूलाई ग्लानी फिल होस् क्या। Thank you so much है त। ल मैले यति नै राखेँ।
धन्यवाद धन्यवाद सरले राम्रो भाषामा राम्रो हो।
हेलो हेलो
ठिक छ, अब मेरो हजुर
हेलो अजय दाइ।
एकछिन है राजा, ल अनिल सिंह, ल परदेशी अनिल सिंह बोल ल, तिम्रो पाला आयो ल।
होइन दाइ, म त खासै हजुरको लाइभमा चाहिँ म जहिले नै आइरहन्छु।
तर माथि लिनु माथि तलै बसेर हेर्छु। तर आज सिन्धुपाल्चोकको विषयमा चाहिँ म पनि गर्व छु क्या। सिन्धुपाल्चोकमा आफन्तहरू गएर फलानाले चाहिँ यस्तो गर्यो, फलानाले चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ मलाई पनि फोन गर्दा मलाई पनि गर्व भयो क्या दाइ।
हो।
के हो भने ती पहिला 30-35 वर्ष अगाडिदेखि नै निरङ्कुश शासन गरेको ती सत्तालाई अबदेखि धड्कन बढ्यो क्या, धड्कन धड्कन बढिसक्यो। रासपाले केही गर्छ भनेर मैले आस्थावादी हो, तर अब कूलमान दाई चाहिँ छोड्नु भएछ, त्यसमा अलिकति शुभ अलिक चिन्ताजनक हो। जनताले चिनेको एक नयाँ चाहिँ एकजुट भएर जानुपर्छ भन्ने चाहिँ हाम्रो सबैको धारणा हो। त्यसमा अलिकति खिन्न भयो। तल एक।